नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा तय भएको निर्वाचन हुन्छ कि हुँदैन बडो सन्देहका रूपमा अगाडि प्रकट भएको छ। उत्तर र दक्षिणको रेड लाइट बोलिसक्यो, उनीहरूले रातो बत्ती बाल्दे निर्वाचनका विषयमा। नेपालमा जे भइराखेको छ त्यो उनीहरूका लागि अपाच्य हो भन्ने सङ्केत आइराखेका छन्। जस्तो केही मिडियाहरूमा चीनले बोलेका कुरा र चीनले दिएका थ्रेटका बारेमा सार्वजनिक भइरहेका छन्। यद्यपि ती साँचो हुन् अथवा झुटो हुन्, चीनले यो बारेमा मुख खोलेको अवस्था छैन र त्यसरी आइराखेको छ। पश्चिमा शक्ति नेपालमा हाबी हुन थालेपछि यो चुनाव बिथोलिने अवस्थामा पुगेको कतिपयले आकलन गरेका छन्, कतिको साँचो हो। यही परिप्रेक्ष्यमा चुनाव भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमाथि पनि बालेन शाहको सक्रियता हेर्दा पूर्व मेचीदेखि महाकालीसम्म उनको जुन किसिमको क्रेज बढेको छ, यदि बालेन शाह चुनाव जितेर यो मुलुकको प्रधानमन्त्री भए भने भू राजनीतिमा यसले कति खलल पुर्याउँछ, चुनाव हुन्छ कि हुँदैन, ओली चुनाव हार्ने स्थिति आयो भने एमाले चुनाव लड्छ कि लड्दैन, रवि लामिछानेमाथि फेरि मुद्दाको तरवार यति बेला झुन्ड्याइएको छ। 2 वर्ष अगाडि दायर भएको पासपोर्ट र नागरिकताको मुद्दा आज पेशी चढ्नु यो आश्चर्यको कुरा छ। बालेनको क्रेज सँगसँगै रवि लामिछाने गुमनाम जस्तै छन्। काङ्ग्रेसमा गगन थापाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढिरहँदा गगन थापा सर्लाही 4 पुगेका छन् र काङ्ग्रेसको स्थिति के हुने हो, पूर्वी रुकुम पुगेका प्रचण्डको अवस्था के हुने, यी सबै कुरा जोडिरहँदा राज संस्था चाहिन्छ भनेर अर्को शक्ति चाहिँ सडकमा छ। त्यो शक्तिले यो चुनाव मात्रै होइन, यो व्यवस्थै स्वीकार गरेको छैन। यो त्रिपक्षीय भिडन्त र त्यसमाथि शक्ति राष्ट्रहरूको टकरावले मुलुकको भाग्य र भविष्य के हुँदैछ, आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी एकजना राष्ट्रवादी व्यक्तित्व, राजनीतिक चिन्तक खेमराज सेढाईसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
नमस्कार, धन्यवाद।
तपाईँले चुनाव हुने सम्भावना देख्नुहुन्छ? यो घटनाका सूचाङ्कहरूलाई हेर्ने र यी घटनाका डटहरूलाई एक ठाउँमा ल्याउने हो भने तपाईँले चुनाव हुने सम्भावना र चुनाव हुने लक्षण कति देख्नुहुन्छ?
होइन
मैले यहाँबाट सुरु
होइन, अब मैले मात्रै होइन, what the people says र मान्छेहरूलाई के छ भने विश्वास छैन, चुनाव हुन्छ भन्ने विश्वास छैन र यो चुनाव पनि बेकारको हो यो चुनाव। र त्यस कारण चाहिँ नि चुनाव किन, चुनाव त फ्रेस म्यान्डेट भएर नयाँ मान्छे आउनु पऱ्यो नि त। उही पुरानै अनुहार, पुरानै ऊ जसले 23-34 वर्ष देश बर्बाद गर्यो, जुन चुनावमा देखेका अनुहारहरूले त्यही अनुहारहरूलाई नै पुरस्कृत गर्ने हो भने चुनाव किन, र तिनै आउँछ भन्ने पनि जरुरी छैन। र त्यस कारणले मलाई अहिले जहाँसम्म लाग्छ, जुन अहिले हल्ला दङ्गा धेरै भएको छ है, जस्तै नवर्षने मेघ हुसैको हुन्छ घडघड भन्छ कि, नवर्षने मेघ चाहिँ धेरै गर्जन्छ। र त्यस कारण जुन अहिले बालेनको चुरीफुरी छ र त्यस कारणले पहिला रवि रवि भन्थ्यो, रवि गायब हो होइन। त्यस कारणले यहाँ कुरा के छ त भनेदेखि चाहिँ अहिलेको परिप्रेक्ष्यमा यसो मैले भन्दाखेरि चाहिँ अब यसको रिमोट अन्तै छ है। त्यस कारण त्यो त बाबुराम भट्टराईले नि भनेको कुराहरू हो। यसको रिमोट के त अन्त्य साँचो अन्त्य रहेछ, शासनको साँचो भनेर बाबुराम भट्टराई प्रधानमन्त्री भए मान्छेले भन्यो होइन। त्यसै अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि 23-24 गतेको जुन घटना घट्यो, त्यो घटिसके त्यत्रा मान्छे मरे होइन। आज प्रधानमन्त्री हुने दौडमा छन् भएका प्रधानमन्त्रीहरू त्यो घटनाको जिम्मा लिँदैन कोही पनि। अनौठो के त क्रान्ति भयो होइन। क्रान्तिपछि के त भनेदेखि चाहिँ उही पुरानै संविधानमा प्रधानमन्त्री बन्यो, संसारमा कहीँ पनि छैन। क्रान्तिपछि यही त के त भिडबाट प्रधानमन्त्री निस्किन्छ र अर्को कुरा के त भने अन्तरिम संविधान बन्छ र त्यो अन्तरिम संविधानमा त्यो सरकार गठन हुन्छ। अनि त्यो सरकार गठन भइसकेपछि अनि के गर्छ त चाहिँ नि सानो सरकार गठन हुन्छ र अनि त्यसपछि संविधान लेखिन्छ। त्यो 7 सालमा भए पनि त्यही हो, 46 सालमा भए पनि त्यही हो, 62 63 सालमा भए पनि त्यही हो। अब अहिले आएर के त भने त्यत्रो मान्छे मेसेकार गरिसकेपछि उही संविधान जिएनजीले गर्यो होइन, जिएनजीले गर्यो, प्रधानमन्त्री अर्कै बन्यो र चाहिँ किन रे भन्दा चुनाव गराउन रे। 84मा चुनाव भइहाल्थ्यो नि, मान्छे मारेर चुनाव त गराउनु पर्ने थिएन। अब अहिलेको परिप्रेक्ष्यमा साइबर भनेका छन्, के के भनेका छन्, के के भनेका छन्, चुनाव हुँदैन भन्यो भने ल र के त तैँले कसरी भनिस्, यी भन्ने कुराहरू पनि छ हेर्नुहोस्। र त्यस कारण अहिले के छ भन्नुहुन्छ भने हामी धेरै अप्ठ्यारो स्थितिमा देश पुगेको छ। मलाई त के त डर लागिरहेको छ, देशै चाहिने आउनु रहने हो कि नरहने हो।
हिजो 81 ड्रागन मिडियाले एउटा के गर्दा दियो चाइनिजले, चाइनाले जुन प्रकारले त्यो दिएको छ, मैले भन्छु के त भने मान्छेहरू भन्छ जे होला त्यो कम कुरा होइन। के होइन, उसले सबै कुरा भनिदिएछ, हामीलाई हेप्यो कि
के छ खास चाइनाको त्यो नेपालले यो थ्रेट हो चाइनाको,
त्यो थ्रेट नभए अहिलेसम्म चाइनिज एम्बेसीबाट कुनै पनि आउँदैन, चाइनाको परराष्ट्र मन्त्रालयबाट कुनै पनि विज्ञप्ति आउँदैन, हामीलाई थाहा छैन भनेर। चाइनिजहरू त उनीहरू होइन, भेरिफाई किन गर्ने बाबा, त्यो त व्यापक भयो नि त।
त्यो भेरिफाई समाचार अथवा भेरिफाई
व्यापक भइसकेपछि त अब तपाईँ त पत्रकार मान्छे के सोधे, तपाईँको चुरो कुरोमा मैले निकाल्ने भन्नु भएन कि निकालिसकेपछि कि मलाई साइबर के लाग्नु पर्यो होइन? त्यो नचाहिँदो कुरा चुनावको मुखमा आएर त्यो बवन्डर निकाले के यदि हो भने साइबर क्राइम भने त्यही हो नि त। बवन्डर गर्नुहुन्छ र 7 दिनको म्याद राखिदिएछ त्यहाँ। त सबैलाई के खुफिया एजेन्सी विदेशीहरूदेखि लिएर सबै कुराहरू प्रष्ट मात्रामा जे यहाँ भइरहेको छ सबै 1950देखि लिएर उसले सबै वर्णन गरिरहेको छ। त्यो कुरालाई ख्याल नसम्झिनु न के को ऊ हो, त्यसलाई इन्टरनेसनल उसमा त गयो। जाइसक्दाखेरि चाहिँ नि केही नभएदेखि चाहिँ नि चाइनाले उ गर्नु पऱ्यो नि त विधिवत रूपमा। ग्लोबल मिडिया भनेको छ, ग्लोबल मिडिया दर्ता चाहिँ यहीँ नै भएको रहेछ ड्रागन मिडिया।
ड्रागन मिडिया
अब त्यो ड्रागन मिडियामा आइसकेपछि नचाहिँदो कुरा त आउनु भएन नि त होइन। त्यस कारण त्यो अस्ति आएको रिम्पुचेको फोटो आएछ, एयरपोर्टमा धमास गरेको पनि यो कुनै राष्ट्रमा जस्तो गरेर त्यो पनि त्यसको तत्कालै आउनुको मतलब यो त मैले के हेरेको छु भने यो त खतराको घन्टी हो, खतराको घन्टी हो।
त्यो हो।
मैले यहाँ कुरा के छ भने फेरि चाइनाबाट के गरिरहेको छ त भनेदेखि उच्चस्तरीय आयो चाहिँ डेलिगेसन आएको छ, त्यसले साउथ इस्ट एसिया जम्मै हेर्ने गरी आएर छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा के छ त भनेदेखि चाहिँ नि त्यो यदि ड्रागन मिडिया कि के हो भनेर त्यसलाई सत्य तथ्यमा जानु पर्यो। मान्छे अघिल्तिर मार्यालाई मान्छे मार्या हो कि होइन भनेर ट्रिब्युनल गठन गर्ने होइन। सुशीला कार्की हिजो चाहिँ नि कल्याण श्रेष्ठले पनि दिएछ नि त, अहिलेतिर भएको घटनालाई त्यो के हो आयो भने त के हो र आयोगले के गर्न सक्छ? त्यस कारणले चाहिँ अब यहाँ के छ अनौठो घटना घटाउन यी सबै चिजहरू भइरहेको छ हेर्नुहोस्, भन्नु भएन कि यो राम्रो सूचक होइन र त्यस कारण यसलाई नजरअन्दाज गर्नु हुँदैन, बिस्तारै हेर्नुहोस्। त्यस कारणले यसलाई के त भनेदेखि चाहिँ नि सिरियस, मैले चाहिँ सिरियस ल्याएको छु। किन सिरियस ल्याएको छु भने जुन आइसक्यो नि त्यो आएको चाहिँ कन्याम हुनु पऱ्यो नि कहीँबाट। कुनै कन्ट्रीको उ गऱ्यो, आज अमेरिकाको गएर निक्ल्यो भने अमेरिकनले कन्याम गर्नु पऱ्यो नि त, गर्दैन। नगरेपछि आज निस्किया 2-3 दिन भइसक्यो, त्यसलाई फेरि थपेर अर्को फेरि आज पनि निकालिएको छ फेरि होइन। त्यस कारण अब यो कुराहरू के त भनेदेखि चाहिँ नि अब त्यतापट्टि लाग्ने कि अब चुनाव गराउने भने
यो चुनावकै विषयलाई लिएर उनीहरूले थ्रेट दिएको हो कि
गर्न खोजे त्यही त हो नि। अब तपाईँ के त त्यसै कारण त्यहाँ त के त भने सशस्त्रलाई भनेको छ, जनपद प्रहरीलाई भनेको छ, नेपाल आर्मीलाई थ्रेटन जस्तो गरेको छ, नेताहरूलाई थ्रेटन गरेको छ, मन्त्री परिषदलाई गरेको छ, परराष्ट्रलाई के गरेको छ त,
समग्रमा देशलाई थ्रेट छ
देशलाई थ्रेट छ। अब त्यो कुरा यदि हो भने के हो, होइन भने त कहीँबाट त आउनु पऱ्यो कि हाम्रो सरकारको के हुनु पऱ्यो त चाहिँ नि विज्ञप्ति आउनु पऱ्यो कि चाइना गभर्मेन्टको आउनु परेन, दूतावास यहाँ छ।
यो?
अब सबै मुखदर्शक भएर हेर्दाखेरि चाहिँ नि त्यो आएको चाहिँ ल हामीले त भेरिफाई गर्दैन होला, तर चाहिँ के त भने विदेशी पत्रिकाहरूले त गर्छन् एजेन्सीहरूले नि, त्यस कारण खुफिया एजेन्सीहरूलाई च्यालेन्ज गरिरहेको छ। अब त्यो कुनै पनि चिज बाँकी छैन। त्यसपछि युट्युबले जम्मै देखाएको छ, त्यो 23-24 गतेको घटना देखाएको छ, त्यो कालो लुगा लाउने मान्छेहरूको चाहिँ के त घुमी घुमी उगेर राखेको छ। तपाईँहरूले सबै मैले हेरेको कुरा गरेँ हेर्नु। त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ मैले के गर्न पर्ने एक थोक अर्कै थोक गरेर गएँ कि
अब जस्तो चुनाव लक्षित उसको थ्रेट हो भन्ने,
हुनसक्छ त। अहिले आउनु रवि लामिछानेको चाहिँ कति वर्ष पहिला मुद्दा आज सुनाइ आउनु, 5 वर्ष पहिलाको चाहिँ पूर्ण पाठ अहिले आउनु, त्यो पूर्ण पाठमा के भनिएको छ त्यसमा के त भनेदेखि चाहिँ कुनै पनि कारणले के गर्नु सक्दैन त, होइन संसद विघटन गर्न पाइँदैन भन्ने अब त्यो रहेछ।
अब 2 वर्ष अगाडिको मुद्दा पेशीमा संसद पुनर्स्थापनाको विषय
5 जना फुल बेन्चले निर्णय गरिरहेको छ, त्यो फुल बेन्चको निर्णय त कानुन हुन्छ। र त्यस कारण यहाँ धेरै चिजहरू हेर्नुहोस् देखा परिराखेका छन्। त्यो फुल बेन्चको त्यो आउनु, 5 वर्ष पहिलाको आउनु, अहिले रवि लामिछानेको त्यहाँ आउनु, बालेनको अप्रत्याशित के त भने यो बढ्नु भन्नु भएन कि।
उदय हुनु,
त्यस गरी चुनाव गराउँछु भने मन्त्रीले धमाधम राजीनामा गर्नु, चुनाव गराउनु गएको होइन।
को रहेछन् तिनीहरू नागरिक सरकार
है अब को रहेछ त थाहा भएन। तपाईँले के सोधे हो चाहिँ नागरिक सरकार भनेपछि त कसले बनायो प्रधानमन्त्री? बालेनले बनायो होइन? के भोट भयो अरे, के भयो अरे भित्र?
बिस्कटबाट?
डिस्कट रे के हो डिस्कट भनेर सुनेको छैन मैले। राजनीति नै गरेको के डिस्कट हो कि बिस्कट हो कि? 25,000 आयो अरे, 50,000 आयो अरे भोट। सुशीला आमाको 25 आयो अरे, कसो के आयो अरे, बालेनलाई अफर भयो अरे, बालेनले म खान्न त खा भनिसकेपछि कस्तो फालाफाल भएछ प्रधानमन्त्री। सुशीलाजी भन्नुहुन्छ मलाई रामचन्द्र पौडेलले बोला राष्ट्रघाती घोषणा गर्छु, कत्रो डर बिचरालाई, राष्ट्रघाती घोषणा गर्छु भनेर नि भनिदिएपछि प्रधानमन्त्री बन्नु पर्दैन। त्यस कारण अब यो कुराहरू के छ, जम्मै नाटक भइरहेको छ, नाटक मञ्चन भइरहेको छ। हेर्नु आज आएर बालेनकै कुरा गर्नुहुन्छ भनेदेखि त नि डुप्लिकेट बालेन निक्लिन थालेका छन्। तपाईँले यो त के त once upon a time there was a king भन्ने फेरिटेलहरू पढ्नु पर्थ्यो कि त्यस्ता पो आइरहेको छ त। अब भनेको छ मान्छे चाहिँ एकतिर अर्कोतिर पुगेको छ, एकतिर मान्छे कुरेर बसेको छ, अर्कोतिर निस्किएको छ, मान्छे लडेर मरिसक्यो हेर्न चाहिँ भने नि उसले गर्यो कि who is that gentleman, को हो त बालेन भने? उसले गर्यो के त? काठमाडौँको मेयर भयो, भए त त्यही हो उसको पृष्ठभूमि त। र त्यस कारण यहाँ कुरा के छ भनेदेखि चाहिँ जस्तो कालिदासलाई चाहिँ अर्थ लाएर विद्वान बनाइएको छ कि तपाईँको नि। कालिदासलाई चाहिँ अर्थ लगाइदिन्छन्, उसले लेख्छौ भन्छ होइन। पहिला यसरी 5 औँला देखाउँछ कालिदासले, सोधिन्छ त्यहाँ बिहा गर्न गएको विद्वान लेडीसँग, उसलाई के गर्यो त भने राख्यो त्यहाँ अघिल्तिर, राखिसकेपछि नबोल्नु भनेको छ, नबोल्नु भएपछि त्यहाँ सोधिन्छ केटी पक्षको मान्छेले यो संसार कसरी चलिरहेको छ भने यसो गरिरहेको छ हो। अनि उसले अर्थ लगाइदिन्छ पञ्चमहाभूत त्यसरी भने भन्ने भन्दा
यो बोल्दा के फरक पर्छ र कालिदास बोल्दा? कालिदास यदि
ऊ मूर्ख छ नि त, बोल्ने बित्तिकै मूर्ख थाहा हुन्छ। अब विद्वान केटीसँग बिहा गराउनु छ हेर्नुहोस्, अब त्यहाँ पनि छ नि त रिमोट त, टुप्पो काट्ने होइन।
भने कालिदास भनेको फेदमा बसेर टुप्पो काट्ने होइन,
र त्यसमा त्यो गर्दा गर्दै लास्टमा गएपछि अब 5वटा औँला देखाउँछ, अनि गर्दैछ गएपछि अब उसलाई के पछि गरी एउटा औँला देखाउँछ है।
पाँचवटा औँला देखाएर उसले
जे जे भए पनि के त भनेदेखि चाहिँ नि परमेश्वर चाहिँ एउटै हो भन्नुभयो उहाँले भन्छ। अनि अन्तिममा गएर मुठी पारिदिन्छ यसरी, उसलाई रिस उठ्छ कि यसो यसो गर्छ, रिस उठ्छ, मूर्खले त रिस उठ्छ नि, रिस चाहिँ संसार जे भयो भने हामी एउटै हौँ भन्नुभयो उहाँले भनेर बिहा, अनि बिहा हुन्छ विद्वान लेडिजसँग नि है। अनि पछि गएर त्यो लेडिजको भइसकेपछि उनको कालिदास भन्छ कि अनि नि है
भनेपछि बालेनलाई कालिदाससँग तुलना गरे तपाईँले?
हो। त्यस कारणले चाहिँ अब उसलाई भाषण 3 मिनट गर्दो रहेछ, कालो चस्मा लगाएको यस्तो टोपी लगाइरहेछ, भन्नु भएन कि मान्छे कुदिएका छन्। अब के हो त भन्दाखेरि के हो हेर्नुहोस्, त्यो के त्यसलाई मूर्ख बनाइरहेका छन्, बुझ्नु भएन कि। अब आएर के त ओली एउटा कुरा के गर्नु छ, बालेनलाई र रवि लामिछानेलाई कसले मिलायो? रवि लामिछाने जेलबाट निस्किँदाखेरि भिडले निकाल्दाखेरि सबैभन्दा ठुलो क्रिटिक को त हामीले देखे बालेन।
गो ब्याक भने हो नि त, go back jail, जेलमा फर्केर जाऊ भने,
go back भनेको अब बाबा अङ्ग्रेजीमा, ए बाबा अङ्ग्रेजी शब्दमा त हामीले नेपालीले बुझ्दैन, फक फुक के के पनि भन्यो है कि, फक देम फक देम चोर हुन् पनि भन्यो।
नयाँ पुराना सबै चोर हुन् पनि भन्यो।
भनिसकेपछि त्यही बालेन के गर्यो त आएर के गर्यो त मिसियो, त्यहाँ मिसायो गएर मिसियो।
मिसा हो कि मिसिया हो
अब कसले मिसायो हेर्नुहोस् चाहिँ, अब यहाँ त्यो पत्ता लगाउनु परेको छ भने यो त कसले मिसायो कि एउटा पौडी भइराखेको रहेछ, पौडी प्रतियोगिता हुन लागेको रहेछ, एउटा मान्छे हेरिरहँदो रहेछ कि सिट्टी बजाउने बित्तिकै एउटा त्यसलाई लाताले दिएछ त्यो मान्छेलाई हेरिरहनेलाई।
हेरिरहनेलाई?
अनि त्यो पौडिँदै पौडिँदै पहिला भएछ कि, अनि पछि पत्रकार गएछ, तपाईँको केही भन्नु छ कि भने मलाई केही भन्नु छ भने त्यो मलाई लाताले हिर्काउने मान्छे छैन नि, मैले पत्ता लगाउनु छ है, मलाई भनौँ गोलमेल लगाइसक्यो हेर्नुहोस् है। अब त्यस कारण यहाँ कसले लाताले हिर्कायो हिर्कायो गाईयात्रा छ कुरा भने नि। अब आइसक्यो निस्किया मेयर हो हेर्नु, गरे केही छैन भत्का भन्दा हेर्नुहोस्।
मैले उसलाई गोल्ड मेडल लगाइदिइरहेको छ, उसले मान्छे पत्ता लगाउनु
अनि पत्रकार आयो नि त गोलमेल लगाइसकेपछि, अनि तपाईँको भन्नु केही छ कि फर्स्ट हुनुको पौडीमा भन्दाखेरि सिट्टी बजाउनु लाता हिर्काउने केही भएछ हेर्नुहोस्। अनि भए चाहिँ मलाई केही पनि गर्नु छैन भन्नुभयो, मलाई चाहिँ त्यो मलाई लाताले हिर्काउने पत्ता लगाउँछ भने त। अब यहाँ के हो त भने अब हेर्नुहोस् यहाँ अनौठो घटना घटिएको छ हेर्नुहोस्। कुरा के हो भने जुन मेसाकार भयो, जुन हेर्नुहोस् कम कुरा छैन यहाँ, जुन 23-24 जुन घटना घट्यो, 23 गते विद्यार्थी त्यत्र मरे, अनौठो अनौठो छ। वृद्ध मरिसके बेलुका गृहमन्त्री राजीनामा दिन्छ फेरि मान्छे मारिसकेपछि, होइन? एउटा भन्छ प्रधानमन्त्रीले बन्दुक लिएर हिँड्छ भन्छ, भन्नु होइन कि
संविधानको धारामा कहीँ प्रधानमन्त्रीले गोली चलाउन आदेश दिने लेखेका छैन नानी बाबु हो भनेर नि भनिरहेको छ।
आदेश लेखेकै छैन हो। अब त्यस्तो त्यस्तो अब त्यो अब के गर्ने, जब मूर्ख भएपछि पड्याङ पड्याङ गाला हानेर लेखेको छ कि छैन हेर, तँलाई चाहिँ नि गिरी बन्दुकदेखि लिएर लगेर चाहिँ नि उसमा के मुठीमा पैसा राख्ने चाहिँ हुने होइन, प्रधानमन्त्री राख्नु भनेको छ भन्दैन। हेर्नुहोस्, त्यस कारणले कुरा के त भने हाइज्याक। त्यति काला मोटरसाइकल लोलाउने कहाँबाट आयो, त्यो टिओबी कहाँबाट आयो, ती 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 बुलेट मोटरसाइकल कहाँबाट आए? र त्यसपछि कुरा के हो त भनेदेखि चाहिँ नि एक प्रकारले भयो दुर्गा प्रसाईको जुन भिडियो आयो नि, त्यो भिडियोमा तहसनहस गरिदिएछ होइन, सबै कुरा छ नि त।
अब
ट्रिब्युनल त त्यहाँ पो गठाउनु पर्यो त, युरोपियन युनियनको बिल्डिङमा गएको, कहाँ गएको, यी सबै कुराहरू छन्। त्यस कारणले अब कुरा के हो त भने अब यो सबै थाहा हुने भइसक्यो हाइज्याक भयो। के हाइज्याक भयो त? क्रान्ति नै हाइज्याक भयो, देश जल्यो, गभर्मेन्ट टम्बल डाउन गर्यो, 74-75 जना मान्छे मरे, 150 जना के त भने घाइते भयो, धन्य भयो भनिसकेपछि अनि विराटनगर हिँड्या गाडी सिन्धुली पैसा यो विराटनगर भनिदियो। हेर्नुहोस् किन हाइज्याक भयो त भन्दाखेरि चाहिँ अब यी त यी जम्मैले के हेरिरहेछन् त, मिलेर गरिरहेछ, मिलेर गइसकेछ, आफैबाट आइपुग्छ भनेर हाइज्याक भयो। हाइज्याक भएपछि एउटा निस्क्यो फेरि प्रधानमन्त्री बनाउने, कत्रो हैसियत भयो भने सहरको मेयर त प्रधानमन्त्री बनाउने पो भयो। हेर्नु, मेयर भनेर भोट हाले त के निस्क्यो त प्रधानमन्त्री, उसले कति भोट पारे, फेरि भोट पनि भएछ फेरि, सुशीला कार्कीले भोट कति पारे, उसले कति पारे, अहिले म चाहिँ हुन्न। अनि त्यसपछि कुरा के भयो त भने बालेनले के त भने रे सदन चाहिँ के त विघटन हुनुपर्छ, संविधान यही राख्नुपर्छ। संसारमा के त भने अर्को मूर्ख लेडी हो सुशीला कार्की। कुरा के छ भने क्रान्तिपछि गएको उही पुरानै संविधानमा, जुन संविधानले उहाँलाई चिन्दैन, उहाँ प्रधानमन्त्री संविधान मरिसक्यो, फेरि बिना धारामा रामचन्द्र पौडेलले के त प्रधानमन्त्री बनाइदिनु भयो। यो संविधानको उसमा के छैन त भनेदेखि चाहिँ नि सडकको मान्छेलाई प्रधानमन्त्री बनाउनु पाउँदैन, संविधानै भन्ने हो भने सबै भद्रगोल भइसकेको छ। इलिगल सरकारले लिगल चुनाव गराउँछु भन्छ, त्यो पनि भद्रगोल। हेर्नुहोस्,
तपाईँले अघि भन्नुभयो नि जसरी यो सबै वितण्डा भयो, टिओबी लेखेका मान्छे पनि आए, सबै जल्यो, 76 जनाले ज्यान गुमाए, देश खरानी भयो, त्यो आन्दोलनपछि बनेको यो सरकार, न यो सरकारले यो देश जलाउनेलाई कारवाही गर्यो, न यो सरकारले गोली हान्न आदेश दिनेलाई कारवाही गर्यो, किन सकेन?
आए सबै सरकार के गर्यो त भन्दा के
सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचार गर्छु र यी सबै अपराधीलाई जेल हाल्छु भन्नुभयो।
होइन, सबै होइन, यी सबै एउटै रहेछन् भन्ने थाहा भयो नि त, सबै एउटै रहेछन् भन्ने कुरा थाहा भयो।
सबै भनेको गोली हान्ने पनि त्यही, गोली देश चलाउने पनि त्यही
गोली हान्ने पनि त्यही सबै, अब देखियो नि त कुरा। यस्तो पनि हुन्छ त संसारमा, यो संसारमा हुन्छ। गएर चाहिँ अपराधीको घरमा गएर बयान लिने, थाहा छ तपाईँलाई? तपाईँ हामीले गरे अब के हुन्थ्यो? भाषण गरेर हिँड्ने मान्छेलाई के गर्ने त भन्ने पुलिसले बोलाएर चाहिँ फेरि तारिक दिने दुर्गा प्रसाईलाई भनेपछि अब यो कुरा के छ भने यिनीहरूले सबै चिजहरू गरेर अपसगुन निम्त्याइराखेको छ। भन्नुभयो भने एकतिर जानुपर्ने अर्को त अनि नाटक गरिरहेको छ, चुनाव गर्ने भनेको छ होइन।
होइन।
र त्यस कारण यहाँ त कुरा के छ भन्नुहुन्छ भने यो मैले उसको सापट ल्यायो, तपाईँको देवप्रकाश त्रिपाठीले भन्यो नि इलेक्सन होइन सेलेक्सन हो भन्यो उसले।
सुशीला कार्कीले देवप्रकाश
र त्यस कारण कुरा के छ भने जसरी हुन्छ उनीहरूले भने मान्छे ल्याउनु पर्ने र गभर्मेन्ट कसको रहेछ भन्ने कुरा त भटाभट मन्त्री राजीनामा गर्यो, ती मन्त्री ती राजीनामा गर्ने मन्त्रीलाई कारवाही हुनुपर्छ पर्दैन?
उनीहरू त चुनाव गराउन आएको होइन, जेन्जीको लासमा जेन्जीको रगतमा।
हो चुनाव गराउन आएका, हेर्नुहोस् यहाँ कोही बोल्दैन, जनता मुर्दा भइसकेको रहेछ, केही पनि छैन।
अब सुशीलाले पनि राजीनामा दिन् भने के हुन्छ?
होइन दिन भने भद्र दिनै पर्छ भने यदि यो देश बचाउने हो भने उहाँ बस्नु हुँदैन, अब उहाँ बस्नु हुँदैन।
अनि कसले चलाउने त?
यदि कसले चलाउँछ? पशुपतिनाथ चाहिँ छ नि देश चलाउनु त। त्यो अवस्था सिर्जना कसले गर्यो भने चाहिँ अपराध गर्ने भन्दा अपराध सहने अपराधी तपाईँ हामी अपराधी, अपराध त भयो नि त यहाँ त। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि यो के हो भन्नुहुन्छ भने यो ठुलो निम्त्याउनलाई बिचमा हाइज्याक भयो नि कुनै पनि चिज। त तपाईँ डाक्टर कहाँ गयौँ, डाक्टरले 500 mg antibiotic दियो, 7 दिन खानुहोस् भनेर, 7 दिन खानुहोस् भनेर दियो। तर तपाईँ 3 दिनमा बिसेक भयो। अब बिसेक भए औषधि किन खाने भने छोडिदिनु भयो। अब 5-7 दिन खाने 3 दिनमा त सुतिया मात्रै हुन्छ कि के टाढो मरिया हुँदैन, त्यो बिउत्यो फेरि।
अनि फेरि डाक्टर कहाँ जानु हो भने के भन्छ, 1000 mg थपिदिन्छ कि त्यसलाई फेरि मार्नु पऱ्यो भनेर। हो त्यही भए हो, बिचमा जुन हाइज्याक हुन्छ नि, अपसकुन देखाएको हो। र त्यस कारण अब अहिले विदेशी एजेन्सीहरूले उ गरिराखेको छ, त्यत्रो तहल्का मचिराखेको छ, सरकार कहीँ पनि उपस्थिति छैन है।
अब जस्तो अहिले तपाईँले अघि सुरुमा जुन चिनियाहरूले बोलेको कुरालाई नेपालका सञ्चार माध्यमहरूले प्रसारण गरेको कुरा बोल्नुभयो नि, नेपालमा चुनाव हुँदै गर्दा होइन, नेपालमा चुनाव हुँदै गर्दा आजसम्म कैयौँ चुनाव भए, 46 सालदेखि यता 48को चुनावदेखि 79सम्म चुनाव गर्दा 7वटा चुनाव भए, अहिलेसम्म यस्तो स्थिति देखिया थिएन।
त्यो आउनु हुँदैन नि,
अब अहिले 82मा हुन लागेको चुनावका विषयमा चीन र भारतले चाहिँ अलिकति बढी चासो देखाउनु अथवा थ्रेटै दिनुको कारण के हो त?
त्यो होइन होइन देखाउँछ
किन चुनाव गर्न मिल्दैन नेपालले?
होइन, मेरो भनाइको मतलब होइन होइन, हेर्नुहोस्, यो त अहिले वर्ल्ड हाँसिया छ, पोलिटिकल्ली भन्यो भने वर्ल्ड हाँसिया छ।
सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालले आफ्नो देशमा
किन हाँसिया छ भनेदेखि चाहिँ नि 84मा हुनपर्ने चुनाव मान्छे मारेर 82मा किन ल्यायो भने है, होइन होइन, मध्यावधि गर्नुपर्ने के भयो त?
हुन्छ नि मध्यावधि कहिलेकाहीँ भएन र 51मा गिरिजा प्रसादले मध्यावधि गरेको
कि जेएनजीको माग बमोजिम हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मागे हो जेएनजीले। यो संविधानमा त्यो परिकल्पना छैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छैन। भ्रष्टाचारको उन्मुक्त भनेको छ, खोइ त भ्रष्टाचारी कोही पनि समात्या छैन। मान्छे मार्ने मान्छे मजासँग हिँडिराखेको छ, मान्छे मार्ने हो नि त। अहिलेतिर के त हो, क्रान्तिपछि आउँदाखेरि चाहिँ के त भने त्यो पुराना सरकारमा बस्नेहरू कि मर्छन् कि मारिन्छन् कि भाग्छन्, कि भाग्छन् पुरानाहरू।
पुरानाहरू
अनि नयाँ प्रधानमन्त्री आउँछ, त्यो अन्तरिम सरकारको प्रधानमन्त्री अन्तरिम संविधान बन्छ, त्यो पुरानो संविधान च्यातिन्छ, च्यातिन्छ, त्यो अन्तरिम संविधान बन्छ। र त्यो अन्तरिम संविधान यति पावरफुल हुन्छ कि त्यसले लोग्ने मान्छे सुहाउने मान्छे, सुहाउने मान्छे लोग्ने मान्छे बनाऊ, अरू सबै जे पनि गरिदिन्छ। अनि अन्तरिम संविधानमा आउनु भएको म्याडमजी आउनु भएको थियो भने अनि यिनलाई जेल हाल्न सकिन्थ्यो कि। अब यिनलाई चाहिँ जेल हाल्छ। अब केही गरी तपाईँको बोक्सी लाउनु जानेन भने छौडाले बोक्सी खान्छ भन्छ कि, बोक्सी पनि विचार गरेर लाउनुपर्छ अरे, बुझ्नुभयो नि? न त त्यही छौडाले चाहिँ त्यो बोक्सी लाउनुलाई खाइदिन्छ कि। अब यही भएको छ, बुझ्नु भएन कि? बोक्सी त लाग्यो, अब लागेन। अब भन्दाखेरि यो ब्याकफायर हुन्छ, बुझ्नु भएन कि? अब नि यो ब्याकफायर हुने अवस्थामा सिर्जना भयो अब। र त्यस कारणले अब चुनाव ओलीले भनिहाल्यो नि त, अब म एकदम हार्दै हार्दिनँ। हेर्नु कति कति मिठो कुरा तपाईँहरूले कुनै बुझेको छैन। मलाई हराउनु त कसैले सक्दै सक्दैन, के गरी म हारेँ भने चुनाव मान्दिनँ।
मान्दैन, चुनाव चाहिँ हुने वातावरण अझै बनेन भन्न थालिसक्यो उनले।
भनेन होइन, भनिसक्यो त, उसले कुरा बुझेछ है।
यो के हो ओलीको सङ्केत के हो यो?
उसको सङ्केतको मतलब चुनाव नहुने के भनेको थियो? चुनावमा नि भाग लिने, हार्यो भने मान्दिनँ
कम्युनिस्टहरूले यो भन्न अलि सुहाउँदो रहेछ क्या, काङ्ग्रेसहरू त काङ्ग्रेसहरूको मुखबाट यस्तो निस्किँदैन।
होइन, होइन कम्युनिस्ट होइन। अर्को कुरा के छ भने देवप्रकाश त्रिपाठीले भनेको छ सेलेक्सन इलेक्सन, मेरो भनाइमा काङ्ग्रेस फुट्या हो नि, नयाँ काङ्ग्रेस भन्नु चाहिँ पुरा काङ्ग्रेस त फुट्यो, काङ्ग्रेस फुट्यो। अब त्यस कारणले कुरा के त भने गगन थापालाई पुस 26 गतेको अधिवेशनको लागि सक्रिय सदस्यको हाकिम बनाएको, काङ्ग्रेसको सक्रिय सदस्य बान्ने हाकिम तोला बनायो नि त, उसले भ्याएन, उसैले नभ्याए। नभ्याइसकेपछि के त भने वैशाखमा सारे, वैशाखमा चुनाव सारे, महाधिवेशन वैशाखमा सारे।
महाधिवेशन
पुसको वैशाखमा गर्दा के हुन्थ्यो? ल यहाँ कुरा छ, ल शेरबहादुर फाल्ने उनीहरूको थियो, शेरबहादुर यसै चुनाव लडिदिनु भनेको थियो, दुईपटक भन्दा काङ्ग्रेसको विधानमा चाहिँ सभापति बन्न पाइँदैन, ऊ त्यसै फ्यालिएको थियो। ल फ्यालिने त्यो भिड चाहिँ वैशाखमा चाहिँ गरिदिए भए के हुन्थ्यो? त्यो गरिदिए भए के हुन्थ्यो?
यो उनीहरूको दाबी के छ भने जस्तो फागुनको 21मा चुनाव घोषणा भएको छ, शेरबहादुरको अनुहार अथवा शेरबहादुरको नेतृत्वमा चुनावमा जाने हो भने काङ्ग्रेसले शर्मनाक पराजय बेहोर्छ, त्यसकारण विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेर चुनावमा गयो भने
हेर्दै जानु नि त, अब गगन थापाको पो के के रहेछ?
अहिले त गगन थापा सभापति भयो,
होइन, कोही पनि हेर्नुहोस्, मैले भने त्यो सत्ताभित्र बस्ने मान्छेहरू कोही पनि चोखो छैन।
त्यो सत्ता भनेको
त्यो जतिखेरको त्यतिखेर थियो नि काङ्ग्रेसमा, गगन थापाले पनि फुर्ती गर्नु पर्दैन, विश्वप्रकाशले पनि फुर्ती गर्नु पर्दैन, सबै मिलेर सही गरेका हुन्, चुनाव मिलेर लड्नेमा सही गरेका हुन्। मैले के भन्ने गरेको छु भने एउटा ठुलो भट्टी थियो, भट्टीभित्र सबै पसिया हुन्, सबै रक्सी खायो, कोही चोखो छैन त्यहाँ।
कसैलाई बढी लाग्यो, कसको लरबरायो, कोही लाग्यो जस्तो बहाना मात्रै गरे भए मात्रै हो। सबै भट्टीमा त चाहिँ कसैको इमेजले, काङ्ग्रेसको इमेजले के त भने अब काङ्ग्रेसमा बसिया अनुहारले चाहिँ नि चुनाव जित्नेवाला छैन। हेर्नु, त्यो नभने हुन्छ। म चाहिँ चोखो छु, फलानु चाहिँ यसो छ, शेरबहादुर चाहिँ चोर, म चाहिँ सधैँ भन्न मिल्दैन, बुझ्नु भएन कि? महासचिव हो, ऊ सदस्य होइन। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यो त फुटिया हो पार्टी
फुट्या भए त अर्को पार्टी खै त फेरि
होइन। के शेरबहादुर के हातमा दही जमाएर बसेको छ?
के छ उपाय, के छ?
भोलि सर्वोच्चले उ गरिदियो भने के हुन्छ? अहिले त अन्तरिम आदेश न गरिदिया हो,
शेर्पा नगर्दे, अन्तरिम आदेश नगर्दे
नदिया त हो नि तपाईँको। अर्को कुरा के त, नेपालमा अहिलेसम्म तपाईँलाई थाहा छ 12 घन्टा फैसला भयो निर्वाचन आयोगले। निर्वाचन आयोगमा चाहिँ प्रतिपक्षी बोलाउनु पर्छ पर्दैन? कतिजनाले नाम झिक्या भने छ, दुनियाँ छ। सर्वोच्चले चाहिँ निर्णय गरिदियो। अर्को वादी प्रतिवादी हुन्छ दुईवटा मुद्दामा, त्यसलाई झिकाउनु पर्छ पर्दैन? त्यस कारण यो चाहिँ के छ भने कुनै मान्छेलाई अब कुरा के छ भने ओली र अब चाहिँ नि वैशाखमा हो भने फागुन 21 चुनाव गरिदियो भनेदेखि त ओली र शेरबहादुर मिल्छन्। ओली र शेरबहादुर मिल्यो भने त फेरि उनीहरूले भने मान्छे आउँदैन फेरि प्रधानमन्त्री। जो रिमोटबाट थिचिया छ नि त्यो त मान्छे त आउँदैन। नआउने भइसकेपछि
भनेपछि ओली र देउबा किन मिल्ने त? काङ्ग्रेसले रुखमा भोट हाल्ने
होइन, उनीहरू त मिल्छ भने त मिलेर चुनाव लडेन माथिल्लो सदनको।
होइन,
यिनीहरूको त के झन्डा छुट्टै, अफिस छुट्टै, सबै छुट्टै। तर जब चाहिँ भद्रगोलो पर्छ एकै ठाउँमा भएन त अस्ति माथिल्लो सदनमा
ओली र देउबा त्यो माथिल्लो सदन त गगन आउनुभन्दा अगाडि नै यिनीहरूले मिलाइसकेका थिए।
होइन मिलाइसके। त्यही भएर त्यो मिल्या देखिसकेपछि अनि के गरिदियो त, अब वैशाखमा महाधिवेशन भइदियो भने त फागुन 21 चुनाव भयो भने फेरि ती दुईजना मिल्छन्।
होइन, काङ्ग्रेस त आफ्नै खुट्टामा उभिनु पर्यो भने गगन र विश्वको कुरा सही होइन त?
होइन होइन, सुन्नुहोस् न भने नि, मैले कहाँ गइराखेको छु, मैले महाधिवेशन ल्याएर पुसमै ल्याएर फुटाइदिनु पर्ने किन?
तपाईँले भने मैले बुझेँ, तपाईँले भने बुझेँ,
ती दुईजना मिल्यो भने फेरि शक्तिशाली हुन्छ। शक्तिशाली भइसकेपछि उनीहरूले ल्याउनु खोजेका मान्छे यता लुसिफरहरू आउँदैन फेरि।
आउँदैन,
उनीहरूले भने मान्छे प्रधानमन्त्री हुँदैन। जसरी जेलेन्स्कीलाई कसरी एउटा कार्टुनिस्ट मान्छेलाई कसरी त्यहाँ राष्ट्रपति बनाएर देश बर्बाद गरिदियो। यहाँ चाहिँ त बर्बाद गराउनु छ बाबा, यहाँ एसपिपी पास गर्नु छ, दुनियाँ गर्नु छ, के के गर्नु छ, धेरै कुरा छ यहाँ। अनि भइसकेपछि कुरा के ब्याङ्क ल्याएर बिचमा फुटाइदियो। अनि भन्यो के त शेरबहादुरको अनुहारले के त हेर्दै जानु होला कसको अनुहारले कति भोट आउँदो रहेछ भन्ने कुरा चाहिँ नि हेर्नु जनतालाई स्पष्ट मात्रा थाहा छ।
चुनाव जित्दैन। अब तपाईँले अघि सुरुमा भन्नुभयो नि, जेनजी आन्दोलनपछि एउटा क्रान्तिपछि हाइज्याक भएर सुशीला कार्की डिस्कर्डबाट आइन्, आज केही पनि गर्न नसक्ने थला परे।
नसक्ने पऱ्यो नि त, आइरन लेडी भएको थिइन्।
अब यो आन्दोलनको भाग एक जेनजी आन्दोलन, भाग दुई एमालेको महाधिवेशन।
खै त अब जेनी चाहिँ खोइ
अनि एमालेको महाधिवेशन पनि जेनजी आन्दोलनभित्रकै भन्छन् कि मान्छेहरूले, किनभने एक वर्ष बाँकी हुँदा हुँदै हतार हतार एमालेको महाधिवेशन गराइयो, अनि काङ्ग्रेसको विशेष महाधिवेशन गराइयो, त्यसपछि चुनाव, चुनावपछि के हो?
जे हो।
अब यो सबै स्क्रिप्टेड हो भन्छन्।
अनि जेनजी होइन, अहिले हेर्नु त होइन, सुन्नु हो त, अब त जस्तो भन्नु सबै गर्ने एउटै शक्ति, 23-24 घटाउने नि एउटै शक्ति, जम्मै एउटै शक्ति लागेको छ।
हो, एउटै शक्ति हो यो सबै गराउने काङ्ग्रेसको विशेष महाधिवेशन। अब के चाहन्छ त चुनावपछि चुनाव गराएर त्यसो
चुनावपछि चुनाव के गरी भइहाल्यो भनेदेखि चाहिँ त्यही नि। अब जुन देश दौडामा रवि गायब भयो, कसले मिलायो रवि र बालेनलाई? अहिले होइन एउटै हो शक्ति भने त्यो हाबी हुँदै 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 गयो।
त्यो मिलाउने शक्ति पनि त्यही हो।
तपाईँले के कुरा गर्नुहुन्छ यार? त्यो चाहिँ भोलिपल्ट त्यो बच्चा अहिले दिन मरे, भोलिपल्ट त्यो चाहिँ नि त्यो सदनको 3 तला माथि गएर गजुर निकाल्छ बच्चाले। त्यो 300-400 मोटरसाइकल कहाँ आयो? त्यो बुलेट मोटरसाइकल ती कालो लुगा लाउने कहाँ आए?
अब यसको उत्तर बालेन शाहले केपी ओलीले लेखेको स्ट्याटसमा जुन उत्तर दिएका छन्, म एकचोटि यहाँलाई स्मरण गराउँछु। धेरै मान्छेको माग भयो, पत्रकारको पनि माग भयो, देशका भावी प्रधानमन्त्री भनिएकाहरूलाई एकपटक पब्लिक डिबेटमा ल्याउनु पर्यो। यो कुरा केपी ओलीले सोध्यो, उनी तयार भए र उनले फेसबुकमा स्ट्याटस लेखे पब्लिक डिबेटका लागि म तयार छु भनेर लेख्दा त्यहाँ बालेन शाहको कमेन्ट हेर्नु भएको छ, 23 गते मान्छे मार्ने तिमी, 23 गतेको आन्दोलन लुकाउनका लागि फेरि 24 गतेको घटना घटाउने तिमी, 24 गतेको घटना घटाउने नेताहरूको घर कहाँको कसको कहाँ छ भन्ने कुरा तिमीलाई नै थाहा थियो।
मैले हेरिसकेँ।
यत्रो मान्छे मार्ने हत्यारो आतङ्ककारीसँग म पब्लिक डिबेटमा बस्दैन भनिसकेपछि केपी ओलीले बालेनलाई लुसिफर भन्ने, बालेनले केपी ओलीलाई हत्यारो आतङ्ककारी भन्ने, 23 र 24 गतेको घटना घटाउने र त्यत्रो यो जनधनको क्षति बनाउने को हो त भन्नुहोस् त? अब को हो?
अब उनीहरू त होइन, क्रान्तिको जिम्मा म लिन्छु भनिसक्यो त बालेनले।
एउटाले अर्कोले भनिरहेछन्, बालेन्द्र रविले भने
वरुण रविले भनेपछि यी सबै गर्ने त उनीहरू भएन त। अर्को कुरा के त भने यदि मान्छे मिस्टर व्हाइट हो भने डिबेटमा जाने किन डराउने? त्यो पब्लिकले भन्ने कुरा हो नि।
जान्छु, तर हत्यारो र आतङ्ककारीसँग म डिबेट गर्छु।
होइन, उसले भन्ने हो र अदालतले दोषी ठहराउनु पऱ्यो नि त। आयोगमा चाहिँ नि चलिराखेको छ, बयान चलिराखेको छ, आयोगले दोषी ठहराएको छैन, त्यो बालेनको उसलाई दोषी ठहराउने? यदि उसमा हिम्मत छ भने त किन ऊ ओलीसँग उसले टग अफ वार गर्नै सकेन। अब ऊ त के त भने भित्र गुप्त लड्थ्यो र त्यस कारण उसले गर्ने त्यो भैया त्यो म उही चाहिँ नि के त भने म ल अहिले चाहिँ टग अफ वार गरौँ भन्दाखेरि नजान सक्ने किन? त्यस कारण त्यो के त भनेदेखि चाहिँ खालि स्ट्याटस लेखेर भद्रगोल गरे मात्रै हो हेर्नु। त्यस कारण यिनीहरूको बेस केही पनि छैन।
तर जनताको सबैभन्दा ठुलो त जनता जनार्दन होइन, सबभन्दा ठुलो जनता जनार्दन।
अब हेर्दै जानुहोस् न भने जनता नि के छ कसरी, तपाईँ त मिडियामाको मान्छे होइन, हामीहरूलाई पनि रिपोर्ट आएको छ कहाँ कति मान्छे थिए के थियो। अब अहिले तपाईँले जहाँको क्यामेरा जहाँ जोडिदिँदो रहेछ, जसको टाउको जहाँ काटेर हालिदिँदो रहेछ, जम्मै के के भएछ के के भएछ।
सत्य के हो खासमा?
अब सत्य होइन
झापादेखि कञ्चनपुर पुग्दासम्म, कर्णाली पुग्दासम्म सबै ठाउँ उस्तै छ मान्छे।
उस्तै हो, देखिया छ त्यो।
हेर्नु क्रेज हेर्नुहोस् त,
अब यिनीहरूको के छ भनेदेखि चाहिँ नि उनीहरूको मालिकले के गराउँछ त्यही हुन्छ भने। अब नेपालीको हातमा नेपाल छैन है। अब कसको गभर्मेन्ट रहेछ भन्ने कुरा थाहा भइहाल्यो, कसले बनाएछ गभर्मेन्ट, धमाधम राजीनामा गर्यो नि त। सबै के रहेछ त, छदम भेषमा भित्र पसिया रहेछ, त्यसमा केही कारवाही छैन।
रासोपाका रहेछन् कि बालेनका कि रविका भन्ने प्रश्न।
होइन, बालेनका रहेछ नि जम्मै। कस्तो कुराहरू तपाईँहरूले। अनि बालेन चाहिँ नि रासोपाबाट चुनाव लड्ने बित्तिकै जम्मै राजीनामा गर्ने भएपछि ती रविका भए त, रवि खोइ त अहिले अब
कहिले अस्पताल भन्छन्, कहिले अस्पतालबाट आए भन्छन्।
कहिले अब रवि खोइ भने रवि छैन,
बालेन हाई हाई हुँदा बित्तिकै रवि किन डाउन भए, किन हो यो?
डाउन किन भयो त? एकैचोटि जनकपुरमा देखियो, त्यसपछि के देखिएन।
त्यो घाउ लाग्यो भन्ने चर्चा चल्यो, खै केही कुरै आएको छैन,
होइन, घाउ नै लाग्यो कि खुट्टा काट्यो भन्नु पऱ्यो, खुट्टा काट्यो ल्याएर राखिदिनु पऱ्यो नि तपाईँले।
केही पनि देखाउनन्।
त्यस कारणले कुरा के छ भने यी चिजहरू जुन कुरा हो जब नहुने कुरा हुँदै जान्छ नि, त्यस कारणले कुरा के छ त यहाँ त विकराल निम्तिँदैछ यो नि।
अनि तपाईँलाई मैले एउटा जान्न खोजेको कुरा, तपाईँले आफूले पनि बुझ्नुहुन्छ, सूचना पनि पाउनुहुन्छ, बालेन यस्तो तरिकाले मेची महाकाली जाँदा रवि आफ्नो निर्वाचन क्षेत्रमा पनि पुगेका छैनन् होइन। जुन दिन नोमिनेसन थियो उनी 1 करोड धरौटी तिर्न वीरगञ्ज पुगेका थिए, वारेस मार्फत नोमिनेसन गरे। रवि आफैले बनाएको पार्टीबाट यसरी रवि चाहिँ विमुख हुने र त्यही पार्टीमा उनको केही पनि नलाग्ने, बालेनले गएर सबै हालिमुहाली गर्ने यो वातावरण गर्दा रवि
त त्यही मैले भन्छ कसले गरायो त भने त्यो
अनि रविसँग के रिस हो र के आक्रोश हो र भने
होइन, के हो त भने त्यो कसले गरायो त होइन।
बुझ्नै सकिएन के।
यो आश्चर्य नमान्नुहोस्, बालेनजीले चुनाव हार्न पनि के अरे चाहिँ उसले गगन थापाजीले चुनाव हार्न पनि सक्नुहुन्छ, यो नसम्झिनु तपाईँ। नत्र भने आफ्नो 4 नम्बर छोडेर किन काठमाडौँ कुनै पनि क्षेत्रमा लड्या भए हुन्थ्यो नि त होइन।
यसमा त गगन थापाले प्रष्ट उत्तर दिएका छन् त, म काङ्ग्रेसको सभापति हो, काङ्ग्रेसको सभापतिको लागि 165 क्षेत्र नै आफ्नो हो, त्यसमाथि तराई
होइन, प्रश्न उसले त दिए ठिकै छ त भने शुभकामना, त्यो पनि मैले भने हेर्नु सम्भव। यहाँ के भइसकेको छ भने अनसिन आइन के भइसक्यो त, अब नेपालीको हातमा कसो गभर्मेन्ट भने बारबरा फाउन्डेसन भन्छ, कसो गभर्मेन्टले बारबरा फाउन्डेसन भन्छ है। अब जेएनजीले उ गरे त जेएनजी माइनस भयो, यो कल्याण श्रेष्ठले भन्छ जेएनजी खोइ कतिजनाले टिकट पायो जेएनजीले, नाम चाहिँ जेएनजी होइन, मोज मार्ने चाहिँ यी हेर्नुहोस् है। र त्यस कारणले कुरा के छ भने लङ्का मार्ने चाहिँ हनुमान 10 पाउन्ड हेरौँ भने जस्तो। र त्यस कारण यहाँ नहुने कुराहरू भइराखेको छ, बुझ्नु भएन। त्यस कारण चाहिँ नि ईश्वर बस्दछ गहिराइमा सतपञ्च, हामी बाहिर कुदिएका छौँ हेर्नुहोस्। र त्यस कारणले सबै वातावरण हेर्दाखेरि चुनाव हुन चाहिँ के त ओलीको भाषण, उसको त्यो, अनि बालेनको दौडा, बुझ्नु भयो। त्यस कारणले चाहिँ यसले के गर्छ त भने उत्ताउलोपन
बालेनको यही।
सबैको उत्ताउलोपन त हो नि, सबैको हिँडेका छन्, दुनियाँ छ, बुझ्नु भएन कि उसले नाटक गरेको छ। जसो चाहिँ नि निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो, स्पष्टीकरण फेरि के त
अनि यो रासोपा भन्ने पार्टीले टिकट बाँडेको फेरि हेर्नु त, जोले गाली गर्यो, जो चर्चामा आयो, जो भाइरल भयो, आशिका तामाङले टिकट दियो, टिकट खारेज भइसक्यो।
होइन,
अब एकजना खगेन्द्र सुनार भन्ने माइतीघरतिर दलित खोइ भन्थे, अहिले गाई खानुपर्छ भन्दैछन्।
अहिले गएर गाई काट्नुपर्छ, गाई खान त पुत्ला जडेर गाई जात्रा भएको छ है।
अनि सोनिम वाग्लेले हिन्दू धर्म मान्ने र राजा मान्नेहरूलाई यो पार्टीमा मनाइ छ भन्छ।
अब तोसीमा कार्कीलाई लखटे है, त्यस कारणले उसलाई लखटे, जगदीश खरेललाई लखटे है कि।
यो के खालको राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र?
र त्यस यो चाहिँ के छ भने भद्रगोल निम्त्याउनु छ भने भद्रगोल नभए त गोल गर्न सकिँदैन नि त।
त्यस कारणले गोल गर्नेहरू हिँडेका छन् र त्यस कारणले जसको लागि यो काम भयो, जसलाई प्रधानमन्त्री बनाउँछु भनेर त्यो शक्ति लागेको छ, मलाई लाग्छ कि त्यो के त भने अब सबै कुरा थाहा भइसकेको छ।
तर तपाईँले एकपटक हामी अन्तर्वार्ता लिन हिँड्दा अथवा सर्वसाधारणसँग चिया चौतारीमा अथवा सार्वजनिक फोरममा अथवा कुनै गाउँमा कुनै समाजमा हामी जहाँ जहाँ जान्छौँ त्यहाँ यसो कुरा सुन्दा सबै मान्छेले यसपटक घन्टी, यसपटक घन्टीलाई हेर्नुपर्छ, मेसेज पनि त्यस्तै आउँछन्। भनेपछि माहौल त पुरा घन्टीमय भइसक्यो त।
ठिक छ बाबा, म के भयो मेरो भनेको मतलब हेर्नुहोस्, चुनाव केही गरी भयो भने नि कसैले फुर्ती गर्नु पर्दैन, कसैको बहुमत आउँदैन।
अनि बालेनको कारणले हो कि रविको कारण?
म अहिले भनिदिन्छु, घन्टीले असाध्यै ल्यायो भने 50 सिट ल्याउला।
काङ्ग्रेसले कति ल्याउँछ?
होइन, सबै तिनवटा दल मिल्दा यो भद्रगोल हो भने 8वटा दल मिल्छ, के हुन्छ भने तपाईँको अब काङ्ग्रेसको पनि राम्रै आउला, बुझ्नु भएन कि?
होइन, काङ्ग्रेसले कति ल्याउँछ?
र चाहिँ गर्दाखेरि कसैको पनि बहुमत आउँदैन, बुझ्नु भएन कि?
बहुमत त यो प्रणालीमा कसैको आउँदैन।
कसैको पनि आउँदै आउँदैन। अनि गर्दा तिनवटा दल मिल्दाखेरि त यो भद्रगोल भयो भनेपछि 7वटा 8वटा दल मिलेर बन्या सरकार के हुन्छ तपाईँले विचार गर्नु, सिधिहाल्ने कुरा।
होइन, बालेनको क्रेज हेर्दा बालेनको क्रेजले गर्दा देशभरिबाट कतै बहुमत आउने हो कि घन्टी पार्टीको भन्ने देखिन्छ।
झन् भद्रगोल के त?
तपाईँले झापामा देख्नुभयो नि त्यत्रो मान्छेको उपस्थिति,
होइन, मासले केही पनि गर्दैन हेर्नुहोस्।
तिनै मान्छे होइन नि त भोट हाल्ने।
होइन, त्यो ज्यान मार्ने प्रचण्ड आउँदा कत्रो भिड भएको थियो भन्नुहोस् त। मासले के गर्छ र? मास भने त के हो र? केही पनि होइन हेर्नु चाहिँ, हेर्न नि आउँछ। गोरु जुधा ठाउँमा हामी कहाँबाट पुग्छौँ, कति मान्छे जान्छन्।
नुवाकोटको तारुकामै कति मान्छे जाने।
र त्यस कारण त्यो भिड हेर्नु चाहिँ बेकार हो, भन्नु भएन कि? भिड के हो के हो भन्नु भएन कि?
अब एउटा अचम्म, रविले चुनावको बेला ड्राइभर गुमाउनु पर्यो 79को चुनावको बेला, बालेनले चुनावको बेला एकजना होनहार पत्रकार, तपाईँहरूकै नुवाकोटकै पत्रकार गुमाउनु पर्यो। यो के हो? यो खासमा जोडिएको जस्तो उनी जहाँ जहाँ गए, एकजनाले मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो
हाम्रो यो जबरजस्ती काम भएको छ, भन्नुभयो।
बालेन जुठोमा छन्, बाउ मरेको 3-4 महिना भयो, पाथिभरा दर्शन गरे भन्ने कुरो आइरहेछ।
पाथीभरा के त दर्शन गर्ने।
यो जानी जानी गरिरहेछन् कि नजानेर गरिरहेछन् कि यो शोभनीय भएको छ अलि?
अब जानी जानी भन्नु पऱ्यो नि, त्यो त देशको प्रधानमन्त्री आँटले नजानिकन गर्यो भन्नुहुन्छ, कस्तो कुरा गरे तपाईँले पनि भने। त्यो त देश हाँक्छु भनेछ होइन भने होइन, यो उसलाई थाहा नै छैन त भने नि।
जाने हुन् भने त नोमिनेसन गरेर जाँदा 10,000 रुपियाँ लाग्छ भन्ने त थाहा हुन्छ नि, त्यो पनि थाहा छैन, फर्म भर्ने पनि थाहा छैन।
81 आयो होला, चिट्टा पऱ्यो, कहाँबाट के के भयो। एउटा चाहिँ नि गायक मान्छे, ऱ्याप गायक चाहिँ नि ऊ अब ऊ भइदियो, मेयर भइदियो। मेयर भइसकेपछि सर के के बनाउँछु भन्दै हिँड्दै थियो, 16 महिना बाँकीमै के गरिदियो त, अब प्रधानमन्त्री बन्नु हिँड्यो हेर्नुहोस्, बुझ्नु भएन कि? यो त कस्तो भयो भने एउटा जोगीले सातु ल्याएर झुन्ड्याएपछि सातुको कल्पना गरेपछि सातु बेचेर यसो गर्छु, उसो गर्छु, उसो गर्छु, उसो गर्छु, घर बनाउँछु, यसो गर्छु भन्दा भन्दै अनि यसरी पलङमा सुत्छु भनेर यसरी लात्ता लेख्नु सातु पोखेर जोगी चौपट भएको थियो कि है। यी जम्मै परिकल्पना हो हेर्नुहोस्। त्यस कारणले मैले के त भने हामी साँच्चीकै हामी चाहिँ नि धेरै अप्ठ्यारो स्थितिमा छौँ नेपालीहरू। नेपाल योभन्दा अप्ठ्यारो स्थिति कहिले पनि आउँदैन।
होइन, बालेनले कथम कदाचित झापाबाट चुनाव जितेर रासोपाबाट प्रधानमन्त्री बन्यो भने हो,
त भनिहाल्यो नि त भने लोलीले चुनाव मान्दिनँ भनेर,
उनले नमानेर हुन्छ,
उसको पार्टीले मानेन भने त्यत्रो ठुलो पार्टीले होइन, हल्ला त भयो भन्नु भएन, उसले होइन त्यो नमाने के भने त त्यो त्यत्रो राष्ट्रिय व्यक्तित्वले हार्दै हार्दैन हो।
होइन उनको पार्टीले नमानेर हुन्छ। खेल खेलेपछि त अब म हारेपछि नमानेर हुन्छ र भने के? त्यो हार स्वीकारेको, हार स्वीकारेको।
त्यस कारणले चाहिँ अब त्यो मतलब के त भने ल तपाईँलाई थाहा छ अहिले एमालेका मान्छेहरू के चुनाव हुँदैन भन्न थालेका छन्, चुनाव हुँदैन भन्न थालेका छन् हिजोदेखि व्यापक भएको छ हेर्नुहोस् त नि।
बालेन चाहिँ ओलीसँगै लड्न झापा किन पुगे?
होइन, त्यस कारण दोष लाग्यो त्यस्तो हुन्छ,
कसलाई लाग्यो दशा, ओलीले कि बालेनलाई?
बालेनलाई लागे किनभने चाहिँ होइन चुनाव सेफ ठाउँमा पो जान्छ भने ल ओलीसँग ल चुनाव हार्यो रे, ओलीलाई चुनाव हरायो अरे प्रधानमन्त्री भइहाल्छ त।
उनी त जित्छन् भन्छन् त, हुँदैन? रासोपाले त बनायो त प्रधानमन्त्रीको उम्मेदवार।
त्यसो भए त उहाँ राजेन्द्र चाहिँ केसीले चाहिँ प्रचण्डलाई हराएर केही पनि बनेन त, फेरि दुईपल्ट हराइदिए होइन।
तर उनले त पार्टीले प्रधानमन्त्रीको उम्मेदवार चयन गरेको थिएन नि त रासोपाले।
होइन, मेरो भनाइको मतलब हराउने बित्तिकै हुने हो भने त
तर लडाइँ लड्नु छ भने त शेरैसँग लड्ने नि।
होइन, अब त्यो हुँदैन। हेर्नु पहिला आफू निस्किने कोसिस हुन्छ, बुझ्नु भएन कि? जुझ्न जाने हो र होइन,
भने अब की बार गगन सरकार, बालेन सरकार, ओली सरकार भन्ने को?
त्यो बेकार हो जम्मा।
अब की बार को सरकार?
को को अब त्यो उसलाई सोध्नुपर्छ उपरवालेलाई।
तपाईँ त कृष्णप्रसाद भट्टराईको सङ्गतमा बस्या, पर्साबाट कृष्णप्रसाद भट्टराई लड्दाखेरि काङ्ग्रेसले भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भने होइन?
कृष्णप्रसाद भट्टराई हेर्नुहोस्, अब यो त तपाईँले त अहिले होइन, यो त तपाईँले त अहिले कस्तो कुरा गरिदिनु हो भने एउटा टिचर क्लासमा पसेछ, अहिले म 22 वर्ष भएँ भने मेरो बुवा कति वर्ष अनुभव होला भनेछ सर।
म 22 वर्ष भएँ भने मेरो बुवा कति वर्ष हुनुभयो होला भन्छ अरे। अनि विद्यार्थी जुरुक्क उठेछ, सरको बुवा 44 वर्ष सर भनेछ। कसरी भनिस् भन्दाखेरि तपाईँ 22 वर्ष यस्तो सन्की कुरा गर्नुहुन्छ भने तपाईँको बुवा डबल सन्की कुरा गर्नुहुन्छ भने 44 वर्ष आउनुभयो भनिरहेको छ। तपाईँले के गर्नुहुन्छ, तपाईँ कृष्णप्रसाद भट्टराईसँग नर्मल स्थिति भयो भने जस्तो इकोनोमिक्सले भन्छ कि the other things remain the same, the market value is this भन्छ कि other thing remains the same हुनु पऱ्यो नि त। यथास्थितिमा भइदियो भए अनि प्रेडिक्सन गर्न सकिन्छ। अनप्रेडिक्टेबल चिजमा कसरी प्रेडिक्सन गर्छ, कसरी पनि सक्दैन।
तर त्यो त एउटा अभ्यास त छ नि, भावी प्रधानमन्त्री तोकेर जाने र काङ्ग्रेस
भावी प्रधानमन्त्री तोकेर जाने भने कृष्णप्रसाद भट्टराईको जस्तो इमेज सबैको गगनको छ त। ऊ एकै लक्ष्मी किन चुरोट खाएको? लक्ष्मीप्रसाद देवकोटाले पनि चुरोट खान्थ्यो त। अनि लक्ष्मीप्रसाद देवकोटाले त कविता लेख्थ्यो नि, चुप लाग्थ्यो कि चुरोट खाइकन कविता लेख्थ्यो नि लक्ष्मीप्रसादले त। त्यहाँ कृष्णप्रसाद कहाँ, गगन थापा कहाँ?
होइन, मैले त्यो तुलना गरिनँ।
भएन भने नि इमेज देखाउने त्यो चलन चले चाहिँ के त भन्दै चाहिँ काङ्ग्रेसले अलिकति गिरिजा प्रसादले राम्रो गर्नु भएन, काङ्ग्रेसको इमेज खसियो। कृष्णप्रसाद भने मिस्टर क्लिन, अनि उसको अनुहार देखाएपछि काङ्ग्रेसले भने राम्रो जित्या पनि हो र अनुहार देखायो, त्यो देखाउने चलन चाहिँ हेर्नुहोस्। अनि त्यही सीको यिनीहरूले के गरे त, गरे बुझ्नु भएन कि होइन।
अब एमाले केपी ओलीलाई, काङ्ग्रेसले गगन थापालाई, रासोपाले बालेनले गर्यो।
त्यस कारणले अब हेर्दै जानुहोस् अब है, त्यस कारण को होला को होला, मलाई त कोही पनि हुँदैन जस्तो लाग्छ।
को होला यी तिनजनामा प्रधानमन्त्री तपाईँको विचार? अब प्रधानमन्त्री हुँदैन, अब
होइन, कोही पनि हुँदैन जस्तो लाग्छ, किन चुनावै हुँदैन, के प्रधानमन्त्री हुनु
संसद पुनर्स्थापना भयो भने गगन थापा ठुलो पार्टीको सभापति तिनै हुने भयो त।
होइन। संसद पुनर्स्थापना भइसक्दाखेरि अर्कै मिलोमतोमा हुन्छ। तपाईँले कस्तो कुरा गरे बुझ्नु भएन कि? संसद पुनर्स्थापना मैले पनि सुनेको छु, संसद पुनर्स्थापना भएर त्यहाँ सदन चलेर फेरि प्रधानमन्त्री चयन गर्दैन, त्यो संसद पुनर्स्थापना अर्कै पर्पसको लागि हुन्छ। त्यो नि सर्टेन पिरियड 1-2 दिन चल्छ, चलिसकेपछि अनि अर्कै प्रक्रिया जान्छ।
त्यो के हो, त्यो खुलाउन नमिल्ने प्रक्रिया,
त्यो प्रक्रियामा गोलमेच सम्मेलन जस्तो गर्ने संविधानले दिनु पऱ्यो नि त। सर्टेन पिरियड उ गर्ने, संविधानलाई उ गरिदिने, सर्वपक्षीय सरकारको, दलीय होइन, सर्वपक्षीय सरकार उ गर्ने, त्यसमा राजालाई पनि के भने त स्पेस दिने, त्यो प्रकारले।
स्पेस दिने।
अनि त्यहाँबाट के त त्यो संविधान, अन्तरिम संविधानको परिकल्पना गरेर त्यो संविधान के त प्यारालाइज गर्नु भनेको लागि चाहिँ बस्यो भने संसद त्यसरी बस्छ। अब फेरि त्यो पुरानो प्रक्रिया गरेर ओली प्रधानमन्त्री हुने, शेरबहादुर प्रधानमन्त्री हुने भनेर संसद बस्दैन। त्यही हो कुरा,
अब तपाईँले अघि भन्नुभयो नि, जस्तो बालेनको यो उदय, गगनको यो उदय, त्यसपछि रवि लामिछाने गुमनाम, यो हेर्दा स्थिति राम्रो देखिँदैन भनिरहनु भएको छ।
राम्रो छैन।
अब गगन थापा काङ्ग्रेसको सभापति भइसकेपछि शेरबहादुर देउवाको मुख देखाएर चुनाव लड्न सकिँदैन भन्ने गगन थापा त आफै प्रधानमन्त्री भए।
त भइहाल्यो नि त भने, सिद्धिहाल्यो नि कुरा भने मैले भने नि फेरि खै मलाई त केही लाग्दैन त्यस्तो, म पनि काङ्ग्रेसमै जिन्दगी बिताएको मान्छे हुँ।
अनि काङ्ग्रेसमा केही तात्विक फरक आउँछ कि आउँदैन? तपाईँ जिन्दगी बिताएको मान्छे, काङ्ग्रेसमा सधैँ टिकट वितरण गर्दा झगडा हुन्थ्यो।
ए बाबा, एका एक भएर जाँदाखेरि त केही पनि गर्न सकिएन।
होइन, मैले भन्न खोजेँ काङ्ग्रेसमा सधैँ टिकट वितरण गर्दा झगडा हुन्थ्यो, सधैँ लफडा हुन्थ्यो, भाउजूको पसल खुल्थ्यो टिकट बेच्नका लागि, सबैलाई थाहा थियो, टिकट बिक्री हुन्थ्यो काङ्ग्रेसमा, काङ्ग्रेसको देशैभरि बागी हुन्थे होइन, यो त सबैलाई छर्लङ्गै छ,
अहिले पनि काहीँ पसल खोल्ने होइन, देखिने बागी हुँदैन थियो, भित्री बागी हुन्थे।
देखिने पनि हुन्थ्यो नि त बागी। अब मेरो प्रश्न कहाँ रह्यो, भित्री पनि हुन्थ्यो, कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएको काङ्ग्रेस हो होइन।
होइन ती
महत्त्वपूर्ण कुरा कहाँनिर हो भने जस्तो गगनलाई अवैध मान्ने, गगनले बोलाएको विशेष महाधिवेशन अवैध हो भन्नेहरू नै भटाभट गगनको सिग्नेचर भएको टिकट बोकेर चुनाव लड्न गइसकेपछि आज शेरबहादुर मौन छन्। अब शेरबहादुरले नैनसिंह महरलाई हराउँछन्, पूर्णबहादुरले आफ्नो भाइ विष्णु खड्कालाई हराउँछन्, पूर्णबहादुरले नलगे पनि विष्णु खड्का पूर्णबहादुरको भाइ गगनको सिग्नेचर बोकेको टिकट बोकेर गएका छन्, शेखर कोइराला गगनको सिग्नेचरको टिकट बोकेर लड्न गएका छन्, ऊ त्यो महेन्द्र यादव 5 हात उफ्रिन्थे गगनको विरुद्ध, त्यहाँ गएर गगनले भाषण गरिदिरहेछन् महेन्द्र यादवले जिताउनका लागि होइन, ठाउँ ठाउँमा उनी जिल्ला जिल्लामा गइरहेछन्।
होइन कतिजना
अब तपाईँ भन्नुहोस्
ए हेर्नुहोस्,
किन टिकट गगनको सिग्नेचरको टिकट हामी जान्नौँ भने भए हुन्थ्यो नि त लड्न,
होइन तपाईँको कुरा के छ भने यो कुरा धेरै छ हेर्नुहोस्।
जान्नौँ भने भए त्यति बेला मानिदिन्थ्यो क्या।
होइन मेरो भन्न
टिकट बोकेर सेसेन फेफे गर्दै सबै जिल्ला जिल्ला पनि जाने, बहिष्कार नगरिदिने, अनि अब चाहिँ हामी मान्दैनौँ भनेर हुन्छ
तपाईँले भन्नु खोजेको कुरा के हो भने मैले कुरा बुझेँ, भन्नु भएन कि त्यस कारणले मलाई लाग्दैन कि काङ्ग्रेसमा कोही पनि त्यस्ता मान्छे, त्यागी मान्छे के त दाइ आयो भने भाइले भोट माग्ने, उसले माग्ने छैन, बुझ्नु भएन कि।
होइन? भन्नु नि त, के हामी टिकट बहिष्कार गर्छौँ भने काङ्ग्रेस दुईटा हुन्थ्यो।
त्यस कारणले चाहिँ यो भद्रगोल हुनु हो है।
भद्रगोल हुन्थ्यो भने यिनीहरू टिकट लिएर जान्न थिए के?
अब होइन टिकट त अब चाहिँ टिकट लिएन भने होइन, आफ्नो आफ्नो सोचाइ हुन्छ, बुझ्नु भएन कि।
अघिल्लो दिनसम्म अवैध गगन भनेको छ,
एक भन त दुईवटा चिरा परिसकेको छ काङ्ग्रेसमा है।
शेरबहादुर र आर्जु पनि गगनसँग टिकट मागेर पुरा बार्गेनिङमा थिए भन्ने कुरा आइसक्यो बाहिर, नदिएपछि नगएको।
होइन, अब त्यो चाहिँ त उनीहरूले के होइन के थिए भन्ने कुरा चाहिँ थाहा भएन, बुझ्नु भएन कि। तर जुन प्रक्रियाबाट गएको छ नो गुड, बुझ्नु भएन कि। काङ्ग्रेस नो गुड भने अब टिकट किन लिएर गए भन्ने कुरा बुझ्नु भएन कि है।
नो गुड हुन्थ्यो, तपाईँले भने मान्छु म, नो गुड त्यति बेला हुन्थ्यो जब उनीहरू जान्न थियो भने। ती प्रकाश शरण मत हेर्नु, गगनको नामै सुन्न चाहन्न।
जस्तो मैले त प्रत्यक्ष फुटेर गएको चुनाव लडेको मान्छे म, भन्नु भएन कि।
तपाईँ हो।
जब के त भने 51 सालमा फुट्या पनि थिएन त्यतिखेर त, भन्नु भएन कि। गिरिजा प्रसादले के गरिदियो त भनेदेखि चाहिँ नि मध्यावधि घोषणा गरिदियो, आफ्नो बहुमत भए सरकारको मध्यावधि घोषणा गरिदियो। गरिसकेपछि कृष्णप्रसाद भट्टराई पक्षीय मान्छेलाई हराउन गिरिजा आफै लाग्यो। हेर्नुहोस्, लागिसकेपछि बेहाल भएर काङ्ग्रेस हार्यो, हारिसक्यो होइन त्यो पछि, त्यसपछि होइन एक त्यो यो पछिको रिजल्ट भइसकेपछि त्यसपछि कुरा के हो त, शेरबहादुरको उदय भयो कि।
त्यो त गणेश मान सिंहले फेरि जागरण अभियान भनेर छुट्टै पार्टी नै बनाए 51मै हो
त्यस्तै यहाँ पनि कुनै बहादुरको उदय हुन खोजिएको छ कि काङ्ग्रेसभित्र नि।
काङ्ग्रेसभित्र।
र त्यस कारणले मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसभित्र जुन सत्तामा बसेर 23-34 वर्ष चलाए सत्ता, जो जो बसे पनि कोही पनि दुधले धोएको कोही पनि छैन। कसैको इमेज आएर गगनको इमेजले चुनाव जित्ने हार्ने पनि होइन, शेरबहादुरको इमेजले हार्ने होइन। काङ्ग्रेस भने काङ्ग्रेसै हो, त्यो के त भने विश्वेश्वरको इमेज राखेको छ, कृष्णप्रसादको इमेज राखेको छ, तिनीहरूले जिताउने हराउने हो। यिनीहरूले कसैले पनि फुर्ती गर्नु पर्दैन, कसैले पनि फुर्ती गर्नु पर्दैन।
तर गगन थापा सभापति भएर आइसकेपछि तपाईँले पनि देख्न सक्नुहुन्छ, रासोपामा काङ्ग्रेसबाट जुन पहिरो गएर रासोपामा जाने थियो त्यो रोक्यो। पार्टी छोडेका मान्छेहरू भटाभट पार्टीमा फर्किन थालिसके है,
खोइ अब त्यो एक दुईजना फर्किया कुरा नगर्नुहोस्। रासोपा
तर जाने पनि पहिरो पनि बन्द भएको छ। जुम्लामा त रासोपाको सभापति भएको काङ्ग्रेस छोडेर गएको मान्छे हिजै मात्रै फर्किया समाचार आइरह्यो।
ठिक छ बाबा, हेर्दै जानु त अब मैदानमा सबै उत्रिया छ, जे कुरा हुनु थियो नहुने कुरा भएको छ।
तर यस्तो छ नि फेरि सबै कुरा समय रहेछ। हिजोको शेरबहादुर रहेनन् आज।
त्यो
शेरबहादुर कुनै बेला शेरबहादुर थिए, शेरै थिए, शेरे सुदूरपश्चिम भनेर त सिके परसाईले नामै राखिदिएका थिए होइन। अब शेरबहादुर पनि गले, धारा बङ्गरा पनि झरे, समय सक्यो क्या। अहिले गगनको समय चलिसक्यो।
त बाबा हिरण्यकश्यपुले भने नि,
अनि
हिरण्यकश्यपुले पनि भनेको छ, ल लेखनाथले भनेको छ, कसैको लोकमा छैन एकै नाच समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति।
अनि
आफै पन्चिन पर्ने थियो भने पन्छेनन्।
हो पन्छेनन्,
पछि यो हावा आएको छ, यो हावा राम्रो आएको छैन, भन्नु भएन कि।
छैन, आफै भनेका छन् समय कठिन चल्या छ, उनले आफै भनिरहेछन्।
यो कठिन चलिया छ, बेमौसममा के त भने चुनाव भएको छ, भन्नु भएन कि। र त्यस कारण यसले राम्रो नतिजा दिँदैन है। र त्यस कारणले अब यो त के त भने अब बिस्तारै गएर के त भने देश ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाँदैछ।
तर अलिकति यस्तो तपाईँले एउटा कुरा मैले तपाईँले नथाहा पाउने कुरो भएन, इतिहास दोहोरिन्छ पनि भन्छन्।
अमेरिकाले भिसाको लागि त्यत्रो पेल्या देखिरहनु भएको छ तपाईँले,
जस्तो एउटा हामीले सुन्यौँ के, जति बेला कृष्णप्रसाद भट्टराई, गणेशमान र गिरिजाप्रसादको झगडा थियो 51मा, तपाईँले भने यही शेरबहादुर देउबा, रामचन्द्र पौडेल, शैलजा आचार्य, यी तिनजना बुढा चाहिँ चुनाव लड्न हुँदैन भनेर पार्टीमा निर्णय गराएर रहेछन् कि।
पछिसम्म रह्यो नि, गराएको थियो।
अनि आज आफैलाई त्यही आयो त।
औ हो तपाईँले भनेको थिएँ
डोकोको कथा त मैले गएको अन्तर्वार्तामा तपाईँले भनेको थिएँ, आज शेरबहादुर चुनाव लड्न पाइँदैन भन्ने केटाहरूले।
होइन त, होइन त्यो त हुँदै हो।
अब जे रोप्यो त्यही फल्छ।
अब त्यस कारणले अब जस्तो नेल्सन मण्डेलाले होइन त्यत्रो वर्ष जेल बसेर एक टर्म खाएर उ गरिदियो। अब यिनीहरू त रिटायर बाबा, आज महन्त ठाकुर मान्छे के त भने अब अप्पर हाउसमा आएछ, अब त्यो उमेरमा।
त्यो उमेर हेर्नु त,
अब गोपाल मानजी बिचरा चाहिँ के त भने अब त्यो उमेरमा माथिल्लो सदनमा आउन सकिन भनेर शेरबहादुरबाट फाइदा लिनु जति उसले लियो, उसैले भाषण गरिदियो त्यहाँ, तानाशाही भनेर, बुझ्नु भएन कि।
त्यो उमेरमा
अब यहाँको यिनीहरूको क्यारेक्टरको के कुरा गर्नु, सबैले आफूलाई पाएपछि सबै दङ्गा, नपाएपछि हेर्नुहोस् यी अभिनेता हुन्, नेता होइनन्।
अब यस्तो नि, 34 वर्षदेखि चुनाव लगातार जितेका रहेछन् शेरबहादुर देउवाले। त्यो संसदमा छिर्ने चुनाव नहारेको उनी मात्रै रहेछन्, लगातार डडेलधुराबाट जित्ने। देउवाको अभाव, देउवा बिनाको चुनाव काङ्ग्रेसका लागि कस्तो होला?
अब त्यो त भोलिको परिकल्पना देखाउँछ। हेर्नुहोस् नि, मैले भनिसकेँ भने यिनीहरूले जुन 34 वर्षमा जुन पार्टी खाए, पार्टीको त्यो इमेज रहेन, बुझ्नु भएन कि। र कुनै बाहुबलबाट आउँछ भन्ने कुरा भिन्नै हो। अब पार्टीको इमेजबाट त चाहिँ यिनीहरू पुरानाहरूको त आउँदैन।
यी नयाँहरूको नि बेढङसँग हिँडेको छ हेर्नुहोस् चाहिँ।
एक लेयरलाई पुरै लिड्को नै लाग्यो हेर्नु त।
त्यस कारण चाहिँ यो शून्यतामा गयो। अब यो शून्यतामा गयो, यो शून्यबाट उठ्छ है, यो चुरीफुरी मात्रै हो। र त्यस कारणले कुनै पनि बेला कुनै पनि घटना तपाईँ सुन्न सक्नुहुन्छ। जुन इन्टरनेसनल अहिले चाहिँ जुन भू राजनीतिक परिप्रेक्ष्य जुन बदलेर गएको छ, तपाईँले सोच्नु भएको थियो चिन, भारत, रसिया एकै ठाउँमा आउँछ भने सोच्नु भएको थियो कहिले? सोच्नु भएको थिएन, सोच्नु भएको थिएन। अब आज आएर नेपाल अर्को छ हेर्नु, इरानमा अब लडाइँ हुने भयो, अब त्यहाँपछि यहाँ नेपाली धमाधम ती यहाँ आउँदा के हुन्छ? त्यतापट्टिको सोचाइ त केही पनि भएन। सुशीलाजी सरकारमा हुनुहुन्छ, उहाँ चुनाव गराउने भन्दा अरू कुरा जान्नुहुन्न। सरकार बिहीन छ, देश सरकार विहीन छ। हेर्नुहोस्, तपाईँलाई केही घटना घट्यो भने घट्या घट्यो हुन्छ यहाँ। र त्यस कारण यो अवस्थामा, शून्यताको अवस्थामा नो वान can prediction के यसो हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। र एनी मोमेन्ट मैले यही देखेको यहाँ यो देशमा ठुलो दुर्घटना चाहिँ एक घट्छ, दुई घट्छ, तिन घट्छ। हेर्नुहोस्, प्रत्येक सचेत नेपाली, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवीले यदि देश जोगाउने हो भने, राष्ट्रभक्त हुनु भने, अब एक भएर के त भनेदेखि चाहिँ नि क्रान्तिभन्दा अरू उपाय छैन, सडक तताउनुभन्दा अरू उपाय केही पनि छैन।
भनेपछि चुनाव चिनको त्यो कुरा र भारतको पनि यसमा पक्कै पनि अब्जेक्सन छ।
होइन, भारतको होइन, सबै खुफिया एजेन्सीका सबै यहाँ छन्, मान्छे आएछन्, रका चिफ आएछन्, दुनियाँ कुराहरू छ तपाईँको, अमेरिकनका आएछन्, दुनियाँ कुरा आएछन् यहाँ।
चिनिया हाई लेभलका मान्छे नेपाल आयो
त्यस कारण यो त क्रीडास्थल भएको छ भने अहिले
भने चुनाव तपाईँ मलाई भनिदिनु त कुन बहानामा रोकिन्छ त चुनाव? अब काङ्ग्रेसले म चुनावमा भाग लिँदैन भन्न सक्दैन, एमाले भन्न सक्दैन।
होइन, होइन, कुनै बहाना किन? 23-24 कसरी घटना के ओलीलाई अघिल्लो दिन भोलिपल्ट भाग्छु भने थाहा थियो? तपाईँ हामीलाई थाहा थियो कि भोलि त्यत्रो उल्का हुन्छ भनेर? त्यो त्यसै घटनाको ऊ भयो होला त। मेचीमा जुन घर जल्यो, जे जल्यो महाकालीमा त्यही एउटा ग्रुपले शेरबहादुर जलाइसक्यो, अर्को ग्रुपले ओली जलाइसक्यो, तोकेर हानेको छ, सबै प्री प्लान छ। त्यस्तै प्री प्लान गर्ने यहाँ बसिरहेको छ हेर्नुहोस् अहिले।
कथम चुनाव भयो भने के हुन्छ? भयो भने र स्क्रिप्ट अनुसारका मान्छेहरू आयो भने
भयो भने पनि भद्रगोल हुन्छ, होइन सुन्नु न, भद्रगोल हुन्छ भयो भने पनि, जाँदैन।
स्थायित्वमा जाँदैन मुलुक।
तपाईँले भन्नुभएको थियो यो स्वरात्रै तपाईँले भनिरहनु भएको छ घन्टीले दुईटै ल्याउँछ भनिरहनु भएको छ नि है। र हेर्दै जानुहोस् न, अब आइसक्यो नि त, अब कसले कति सिट ल्याउँदो रहेछ भन्ने कुरा है।
अनि चुनाव भएन भने चाहिँ यही
भएन भने पनि भद्रगोल भने। अब त यो देश बचाउनलाई एउटै कुरा के हो त भने, जुन विश्वेश्वर प्रसाद कोइरालाले जुन भन्नुभएको थियो, कृष्ण प्रसाद भट्टराईले जुन बाटो लिनुभएको थियो, त्यो बाटो लिएन भने त खतम छ त। अब यिनका इमेज त गए, क्यारेक्टर नभए नेता।
त्यसो भए अब यसो नि, गगन थापाले त्यो भिरकुटी मण्डपमा बोलेको थिए कि मेरो शरीरमा बीपीको रगत छ तर म बीपीको छोरा होइन, मेरो शरीरमा गणेशमानको साहस छ तर म गणेशमानको छोरा होइन भन्ने गगन थापा त अहिले काङ्ग्रेसको सभापति छन्, एने केन प्रकारेन।
हो सभापति,
अब बीपी कोइरालाको उमेर र उनको उमेर लगभग एउटै एउटै छ सभापति हुँदाको है।
एकदम हो।
अनि अब गगन थापाले बीपीको सिद्धान्तमा काङ्ग्रेसलाई फर्काउन सक्छन् भने नि त्यहाँ
होइन, यदि चाहिँ नि नेपाली काङ्ग्रेसको यदि बुद्धि नै हो र यो देशमा स्थायित्व ल्याउने हो भने तुरुन्त के त भने जुन नेपाली काङ्ग्रेसले जुन भनेको थियो विश्वेश्वरले, हिन्दू अधिराज्य के गर्नुपर्छ त, घोषणा गर्नुपर्छ।
जस्तो पहिलो बीपी कोइराला दुईटा फेज छ भन्छ क्या मान्छेले।
हो,
33 सालभन्दा अगाडिको बीपी कोइराला अलि अराजक हुनुहुन्थ्यो, अब नेपाललाई पनि उहाँले अन्टसन्ट भारतकै राज्य भनिदिनु भयो होइन, के के गर्नुभयो, अनि आरोप लागु
त्यो कहिले भन्नुभएको छ? उहाँले भन्नुभएको के भने विश्वेश्वरले, हेर्नुहोस् म तपाईँलाई भनिदिन्छु, नेपाल राज्य भएको छैन, एउटा प्रशासनिक निकाय भए हो, यो राज्य बन्न अझै कोसिस छ है भने हो। अहिलेसम्म राज्य भएर हिँड्छ
भारतको एउटा
भनेको छैन, त्यो होइन भनेको छैन, त्यो बेकार कुरा हो।
स्टेट हो भनेर।
म के भनेको छ भने यो एउटा चाहिँ नि यो राज्य भइसकेको छैन, एउटा प्रशासनिक निकाय जस्तो मात्रै छ अहिलेसम्म। राज्य बनाउन हामीहरूले लगातार कोसिस गर्नुपर्छ भने हो। अहिलेसम्म राज्य भएर हिँड्छ भने विशेष गरी त्यो भने उल्टो अर्थ लगाइदिएपछि के हुन्छ र तपाईँको नि?
अनि 33 सालको बीपी फेरि फरक भन्छन्, बीपीका दुई अध्याय छन्, पहिलाको बीपी र पछि। 33 सालमा उहाँले राजाको गर्दन मुनि र मेरो गर्दन माथि।
होइन, कुरा के हुन्छ भनेदेखि चाहिँ नि उहाँले बुझ्नुभयो कुरा, मान्छे त फरक हुन्छ नि।
हो। गगन थापा हिजो ढुङ्गा हाने होला नि, हिजो
कुरा के त उहाँवालाई कहाँबाट चाहिँ नि आयो भनेदेखि चाहिँ जब के त भने विश्वेश्वर प्रसाद कोइराला, सुन्नुहोस् यहाँ कुरा, अब तपाईँले कुरा कोट्याइहाल्नुभयो। उहाँ बेनिस भएर बनारस बस्नु भएको थियो, बनारस बस्नु भएको थियो। त्यत्तिकैमा सिक्किमबाट लेन्डुप दोर्जे सिक्किमको प्रधानमन्त्री भेट्न आयो विश्वेश्वर प्रसाद कोइरालालाई। भेट्न आइसकेपछि विश्वेश्वर बाबुले के भनिदिनु भयो भने, लेन्डुप, राजाको र तिम्रो झगडा आन्तरिक झगडा हो, यसलाई बाहिर ननिकाल, यो भद्रगोल गर्दै तिमी हिँड्यौ र भने भित्रको सेक्रेसी बाहिर निकाल्दै गयो भने तिम्रो देश के गर्छ त इन्डियाले खान्छ भन्ने कुरा के गर्नुभयो त विश्वेश्वरले भनिदिनु भयो लेन्डुपलाई। लेन्डुपलाई भनिसकेपछि लेन्डुपले टेरेन, ऊ बाहिर निस्क्यो। निस्किसकेपछि बलदेव शर्मा मजगैया अहिले पनि हुनुहुन्छ, विश्वेश्वर सँगसँगै हुनुहुन्थ्यो उहाँ। अनि उहाँले के भन्नु भने, हेर बलदेव, अब लेन्डुप अब सिक्किम के गर्यो त भारतले खायो, सिक्किम भारतले खायो भनेपछि त्यही बेलामा इन्डियामा इमर्जेन्सी लागू भयो। इमर्जेन्सी लागु भएपछि इन्दिरा गान्धीले के त भनेदेखि चाहिँ नि विश्वेश्वरलाई बोलाएर, अब विश्वेश्वर बाबु तपाईँ धेरै खिटिट गर्ने होइन यहाँ बसेर, कि तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँलाई नेपालको प्रधानमन्त्री म यहीँ बसेर बनाइदिन्छु, यहीँ बसेर बनाइदिन्छु भनिसकेपछि विश्वेश्वर बाबु त धेरै बाटो हुनुहुन्थ्यो। अनि अब सिक्किम खाएपछि अब नेपाल खाने भयो अब। अनि उहाँले के भन्नु, इन्दिराजी तपाईँले यहाँ बसेर बनाइदिए प्रधानमन्त्री, म नेपालको प्रधानमन्त्री हुन्न, म नेपालको प्रधानमन्त्री हुन्न, त्यस कारणले नेपालको प्रधानमन्त्री हुनलाई त म नेपालै जानुपर्छ अब भन्ने भएपछि उहाँ फर्केर आउनुभयो। फर्केर उहाँले डिसिजन के गर्नुभयो त भने आपतकालीन अवस्थामा हो, तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो। अब आपतकालीन देश जोगाउनको लागि राजा र प्रजा एकै ठाउँमा आउनुपर्छ भनिसकेपछि मृत्यु हाता वर्णन गरेर यहाँ आउनुभयो उहाँ। अहिले त्यही बेला आएछ।
गगनले यो हिम्मत गर्लान्, गगनले यो हिम्मत गर्लान्
हिम्मत गर्ने भए त देखिहाल्यो, चुनाव नगइकन पहिला घोषणा गर्थ्यो नि त। त्यो चाहिँ मेनिफेस्टो बोकेर गइदियो भए त काङ्ग्रेसले दुईटै ल्याउँथ्यो नि।
पनि गर्न सक्दैनन्।
गर्न सक्ने मान्छेले त चुनावमा जानुभन्दा पहिल्यै जब सभापति भयो भने घोषणा गर्यो नि, उसको हिम्मत भयो भने त्यहाँबाट घोषणा गर्नु पर्थ्यो। मैले विश्वेश्वरको के त पत्ता लगाएँ, म चेलो हुँ, विश्वेश्वर बाबुले जे भने के त काङ्ग्रेसको मेन त संवैधानिक राजतन्त्र हो नि त, र त्यस कारण म यसरी जान्छु, हिन्दू अधिराज्य राजासहित हिन्दू अधिराज्य चाहिँ काङ्ग्रेसले लिन्छ भन्ने भए त यी सबै पन्छिन्थे नि, लुसिफर सुसिफर कहाँ जान्थ्यो कहाँ जान्थ्यो। त्यस कारण गगनजीको पनि कुरा के हो त भनेदेखि चाहिँ नि हिलो पानीमा माछा मारेर त राजनीति हुँदैन त, दृढ प्रतिज्ञा गरी जानुपर्छ, बोल्यो बोल्यो हेर्न चाहिएन नि। तर कुरा
भनेपछि अब राज संस्था पुनर्स्थापित चाहिँ कसरी हुन्छ त?
अब
अब यिनीहरू त चुनावमा जाने भए मत ल्याएर सरकार चलाउने,
हो, त्यस कारण अब त्यही त भने एउटा काम गर्नुपर्ने अर्को काम। अनि इन्डिया दौडमा गए, म चाहिँ के भन्छु भने ए बाबा राजा दमकतिर बसेर राजालाई भेट्न जाऊ, के गरिन्छ। जस्तो विश्वेश्वरले के त भने 8वटा मुद्दा लागेको थियो, कुनै पनि मुद्दा हार्दा विश्वेश्वर बाबु के त मृत्युदण्ड हुन्थ्यो। त्यस्तो बोकेर उहाँ आएर मेलमिलाप भनेर यतिसम्म गर्नुभयो भनेपछि अब देशमा आपतकालीन अवस्था भयो, गल्ती हुन्छन्, ओलीबाट पनि गल्ती भयो, ज्ञानेन्द्रबाट पनि गल्ती भयो, होइन, सबैबाट गल्ती भयो भनेपछि गल्ती सुधार गरेर अब के त गोलमेज सम्मेलन गरेर होइन सर्वपक्षीय छाँट सर्वनाशको बाटोमा गयो भने
तर त्यो त छाँट त देखिएन। अब चुनाव गर्ने, चुनाव गरिसकेपछि रासोपा र काङ्ग्रेस, गगन र बालेन रविहरू एक ठाउँमा आएर सरकार बनाउने भन्छन्, तपाईँलाई लाग्छ त्यो?
अब के हुन्छ भने त्यो जम्मै जोईको साथुको कथा हो यो।
अनि गगन बालेन र रविहरू
देश त बर्बाद, देश बर्बाद भइसकेको छ, 28 खरब नाग्यो ऋण,
अनि उताबाट प्रचण्ड प्रधानमन्त्रीको दाउ हेरेर बसिरहेका छन् रुकुम पूर्वबाट,
ग्रे लिस्टमा हो, यिनलाई प्रधानमन्त्री हुने मात्रै हो भने देश त बर्बाद चाटिसक्यो हो।
अनि बाबुरामले यो सबै डिजाइन गरिरहेछन्।
त्यस कारणले मैले के भनिदिएको छु उमेश बाबु भने यी सबै सर्पमा कहाँ परेका भ्यागुता भएको छन् है, सर्पले निलिसकेको छ, त्यही यिनले भूषणा टिप्या मात्रै हो है कि। त्यस कारणले चाहिँ के त भने
राज संस्था आउँछ कसरी त?
आएन भने देश रहँदैन। अब होइन, आएन भने हेर्नुहोस् समयले ल्याउँछ, समय बलवान भन्छ कि, समय चिनेन भने हेर्नुहोस्।
त्यो त म माने, तर आउँछ।
त्यस कारणले समय आएको छ, त्यो समयलाई चिनेन, बेलाको चिज बेलामा गरेन बेलाको फल बेलैले खान्छ भन्छ कि।
अब अन्तिममा भनिदिनुहोस् त, रविलाई फेरि जेल हाल्ने प्रपञ्च हो? 2 वर्ष अगाडिको मुद्दा आज पेश,
होइन, यहाँ जे पनि हुन्छ भने को जेल निस्किन्छ को जेलभित्र पस्छ कसैलाई पनि थाहा छैन यहाँ।
रविमाथि त धेरै घेराबन्दी भयो कि
र त्यस कारणले अब त्यो चाहिँ नि
2 वर्ष अगाडिको मुद्दा आज पेशी चढेको छ।
होइन, अब के के हो के के 5 वर्ष पहिलाको अहिले निस्किन्छ हेर्नुहोस्। त्यस कारणले जब अपसकुन हुँदै जान्छ अनि हुने हुँदैन नहुने हुन्छ कि। त्यस कारण तपाईँ हामी कोही पनि सुरक्षित छैन भनिसकेपछि रबीको कुरा किन गरे भने
हामी
रबी त एक प्रकारले चोख्याउनु खोजिया मात्रै हो। जुन दिन बालेनलाई भित्र हाल्यो रबी त सिद्धिसक्यो नि, उसले सोच्नु पर्थ्यो
भने बालेनलाई भित्राउन दिनदेखि नै रबी सिद्धि
हो। त्यस कारण एकजना मान्छेको लागि यो जम्मै खेल भएको छ।
बालेनकै लागि
अब त्यस कारणले चाहिँ नि हेर्दै जानुहोस्, राम्रो छैन।
स्थिति राम्रो छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।